जलवायु परिवर्तनको बारेमा स्टिफन हकिङले भन्नुभएको थियो, अब यो पृथ्वी नै रहँदैन। के कारणले रहँदैन भने जलवायु परिवर्तन एउटा कारण, अर्को कारण आणविक ओयरको कारणले, अर्को कारण तपाईँको बहुसङ्ख्या जनसङ्ख्या वृद्धिको कारणले यो पृथ्वी नरहने अवस्था पुगेको छ भनेर उहाँले चाहिँ एउटा बुकमा लेख्नु भएको छ। स्टिफन हकिङले लेखेको पुस्तक, उहाँले चाहिँ के भन्नुभयो भने अब यो पृथ्वी बचाउनको लागि भने अब अर्को ध्रुवमा, अर्को कुनै ग्रहमा हामीले चाहिँ खुर्नुपर्छ। अबको 1000 वर्षमा यो पृथ्वी नै नरहने, प्रलय हुने स्थिति आएको छ। र अबको पुस्ताहरूले कसरी सोच्ने त जलवायु परिवर्तनको बारेमा? यही जलवायु परिवर्तनले गर्दा कृषि क्षेत्र, तपाईँको चाहिँ मानवीय क्षेत्र र चाहिँ हरेक क्षेत्रहरूमा ठुलो प्रभाव परिरहेको छ। र कृषिमा तपाईँको अहिले चाहिँ पहाडतिर हुन्थे सुन्तलाहरू, सुन्तला बोटहरू सबै पातै छैन, नाङ्गै छ, सुन्तला नफल्ने स्थिति आइसक्यो। त्यहाँका चाहिँ कृषिमा तपाईँको त्यहाँका चाहिँ अर्ग्यानिक चिजहरू उत्पादन हुन्थे, अहिले धान बालीहरू पनि चाहिँ हाइब्रिडको धान बाली हुन थाल्यो। त्यो के भयो त? हिम श्रृङ्खलाहरू बिस्तारै पानीमा परिणत हुने गए, हिमालमा हिउँ पर्ने ठाउँमा पानी पर्दै गयो, हिमालहरू सुक्खा हुँदै गए। र अहिले यो पृथ्वीको बढ्दो तापक्रमको कारणले नै आज विश्व पृथ्वीमा ठुलो प्रभाव पारेको छ यो जलवायु परिवर्तनले। तर हाम्रा नेताहरू यसलाई केही वास्तै नगरिकन कुर्सीको लडाइँमा मात्रै लिप्त भएको स्थिति देखिन्छ। हेर्नुहोस्, अस्ति तराईमा केही 2 महिना अगाडि खडेरी पर्यो, असार साउन पानी नै परेन, खडेरी पर्यो। त्यहाँ पानीको पम्पको लागि सुक्खा क्षेत्र घोषणा गरियो। त्यो पानीको पम्प वितरण गर्नको लागि सरकारमा बस्ने दलहरू, नेताहरूले आफ्नो कार्यकर्ता नेताहरूलाई चाहिँ आफ्नो चुनावी क्षेत्रमा पानीको पम्पहरू वितरण गरिए र त्यही अर्को नजिकै चुनावी क्षेत्रमा धान बाली खेती रोप्नै पाएनन्। यस्तो स्थिति भएको अवस्था छ। त्यहाँ अरबौँ अरबको चाहिँ भ्रष्टाचार भएको छ। यो छानबिन कसले गर्ने? सुक्खा मौसम, सुक्खा खेती भनेर चाहिँ घोषणा गरियो, त्यहाँ अरबौँ चाहिँ सुक्खा क्षेत्रलाई चाहिँ पैसा पठाइयो, आफ्ना सीमित कार्यकर्ताहरू मात्रै मोटाउने काम भयो, त्यहाँ निष्पक्ष काम भएन। अब यसको भ्रष्टाचारको छानबिन कसले गर्ने? हामी युवाहरूले गर्नुपर्ने अवस्था आएको छ। अब युवाहरूलाई जति सक्दो चाँडो विदेशमा बेच्ने, त्यहाँको रेमिटेन्सले सरकार चल्ने र चाहिँ विदेशमा गएका युवाहरूले चाहिँ भोलिका दिनहरूमा फेरि चाहिँ चुनावको लागि उनीहरूलाई भोट हाल्न पर्ने, उनीहरूको परिवारले। यस्तो अवस्थामा यी चाहिँ जति पनि चाहिँ यी दलका नेताहरू छन् सबै भ्रष्टाचार भइसके। यी पुराना दलहरूबाट चाहिँ अब सम्भव छैन। अब युवा जाग्नुपर्छ। अब युवा नजागी यो देश अघि बढ्ने अवस्था छैन। हरेक क्लाइमेट चेन्ज जस्तै यो राजनीतिमा पनि परिवर्तन ल्याउनुपर्छ, चेन्ज गर्नुपर्छ र बौद्धिक युवाहरू अब यो देशमा शासन सत्ता आफ्नो हातमा लिनको लागि एकजुट युवा हुन अनिवार्य नै अब आवश्यक छ भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।